अहिले तपाईहरु मेरो सेयर चाहिँ लगइन गर्दा यहाँ तपाईहरु एउटा नयाँ एफपिओ हेर्न सक्नुहुनेछ। त्यो एफपिओ को नाम विजया लघुवित्तीय संस्था लिमिटेडको एफपिओ जेनरल पब्लिकको लागि चाहिँ आएको छ। यसलाई तपाईहरु कसरी एप्लाई गर्न सक्नुहुन्छ पुरै तपाईलाई बताउने छु अनि यसको थोरै डिटेल बुझौँ, त्यसपछि पुरै तपाई कसरी एप्लाई गर्न सक्नुहुन्छ त्यो पनि भन्ने छु। ल भिडियो स्टार्ट गरौँ ढिला नगरिकन।
फेरि 1000लाई चाहिँ 7650 रुपियाँ बनाउने मौका आयो। कसरी बनाउन सक्नुहुन्छ? त्यो एफपिओको नाम हो विजय लघु वित्तीय संस्था लिमिटेड। यसलाई तपाईँहरू मैले किन कसरी भनेको 7650 त्यो तपाईँहरूलाई सेकेन्डरी मार्केटमा अहिले हेर्न सक्नुहुनेछ। यहाँ तपाईँहरू विजय लघु वित्तीयको पुरै डिटेल यहाँ छ। 7605 रुपियाँ एउटा किताको, 10वटाको 7650 रुपियाँ भइहाल्छ। यहाँ एक सालको यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा प्राइस रेन्ज 10,000 सम्म पनि जान सक्छ। यो विजय लघु वित्तीय नेपालको सूचीकृत एक फाइनेन्स संस्था हो जसले विभिन्न लगानीकर्ताहरूको लागि वित्तीय सेवा पुर्याउँछ। यसको सेयर नेप्सेमा कारोबार अहिले भइरहेको छ, तपाईँले हेर्नुभएको छ होला। यो आइपिओ हो कि एफपिओ? यो एफपिओ हो, आइपिओ होइन, एफपिओ हो। एफपिओ को मतलब फ्लो अन पब्लिक अफरिङ हो। यस आइपिओ भनेको पहिलो पटक सेयर सार्वजनिक रूपले जारी गरेको गर्नुलाई नै आइपिओ भनिन्छ। एफपिओ भनेको पहिले नै लिस्टेड भएको, पहिले नै लिस्टेड भइसकेपछि त्यसपछि फेरि सेयर चाहिँ जारी गर्छ, त्यसलाई एफपिओ भनिन्छ। अनि निष्कासन कहिले हुन्छ? सार्वजनिक आवेदन खुल्ने मिति पुस चाहिँ 21 गते खुल्छ अनि सम्भावित अन्तिम दिन 24 गतेसम्म हुन सक्छ। यदि अन्तिम म्याद माघ 5 गतेसम्म रहन सक्छ यदि पुगेन भने। एफपिओ को प्रमुख विवरण भन्नुपर्दा कुल सेयर सङ्ख्या चाहिँ 4,66,817 एकाइ रहेको छ अनि प्रति सेयरको अङ्कित मूल्य रु चाहिँ 100 रुपियाँ रहेको छ। कुल उठ्ने रकम यसबाट पुरै एप्लाई गर्नका लागि रु 4.66 करोड रुपियाँ लाग्यो। इस्यु म्यानेजरको रूपमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। अनि मिनिमममा तपाईँ यसमा तपाईँले 10 किता एप्लाई गर्न सक्नुहुन्छ, म्याक्सिमममा तपाईँहरूले 10,000 कितासम्म पनि एप्लाई गर्न सक्नुहुन्छ। कम्पनी पुँजी ढाँचा प्रभाव। एफपिओ जारी भएपछि कम्पनीको पेड अप क्यापिटल अहिलेको 74.50 करोडभन्दा 79 करोड पुग्नेछ। आवेदन कसरी गर्नु तपाईँहरूलाई नै थाहा नै होला। आवेदन गर्नको लागि सर्वप्रथम मेरो सेयरमा जानुहोला, त्यसपछि आसमामा त्यहाँबाट तपाईँ एप्लाई गर्न सक्नुहुनेछ। प्रमुख यो भिडियो तपाईँलाई के कस्तो लाग्यो तपाईँ कमेन्टमा लेख्नुहोला। राम्रो लागेको खण्डमा एक लाइक अनि एक सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, thank you, best of luck your future.